परिवारको मोह, सन्तानको मोह, श्रीमतीको मोह, धन सम्पत्तिको मोह, आफ्नो शरीरको मोह, जसको हृदयमा यी चिजहरूको मोह रहन्छ त्यसले जति पनि पूजा पाठ, अनुष्ठान, त्याग, तपस्या, ध्यान, धारणा, भक्ति जति पनि गरोस् नि, भन्नेले जे जति भने पनि त्यो अवश्य नर्क जान्छ, त्यसको मुक्ति चाहिँ हुँदैन। किनभने यो काका, मामा, ठुलाबा आदि इष्ट मित्र, कुल कुटुम्ब, धन सम्पत्ति, श्रीमती, छोराछोरी भनेको बाँचुन्जेलसम्म, जिउँदो हुन्जेलसम्म, आफ्नो शरीरमा ताकत रहन्जेलसम्म, धन सम्पत्ति रहन्जेलसम्म ती आफ्ना हुन्। तर जुन दिन अशक्त भयो, अशक्त जब हुँदै जान्छ बिस्तारै बिस्तारै तिनीहरूले तपाईहरुलाई गर्ने माया, मोह, प्रेम, सद्भाव छ नि त्यो कम हुँदै जान्छ। अब मर्यो मान्छे, शरीर छोडेर गयो भने साथमा केही पनि जाँदैन, यो सबैलाई थाहा छ। तर पनि मान्छे मोह गरिराखेको हुन्छ। किन गर्छ? किनभने त्यो मोहमा परेको हुन्छ, त्यो नर्कमा जान्छ अवश्य पनि। यो मैले भनेको होइन, गीताले भन्दैछ है। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरोपराणि तथा शरीराणि विहाय जीर्णा निन्यानि संयाति नवानि देही। जसरी हामी लुगा लगाउँछौँ त्यो एक दिन पुरानो हुन्छ, पुरानो भइसकेपछि त्यसलाई फाल्छौँ, फालेर अर्को नयाँ लगाउँछौँ। अथवा आज यो लगाइराखेको जो लुगा हुन्छ त्यो एक दिन हामीलाई मन पर्न छोड्छ, बजारमा अर्को खाले नयाँ मोडलको एउटा लुगा आएको हुन्छ, त्यो हामीलाई मनपर्छ, त्यसलाई लाउँछौँ। त्यसै गरी यो शरीरलाई सञ्चालन गर्ने एउटा आत्मा तत्त्व हुन्छ। त्यो आत्मा तत्त्वले यस्ता कैयौँ शरीर धारण गर्दै छोड्दै, धारण गर्दै छोड्दै गरेको हुन्छ। अज्ञानतावश र मोहवश यो चेन्ज हुँदै गइरहेको हुन्छ, हैन। अर्को छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्तापो न शोषयति मारुतः। यो शरीर त सकिन्छ, मर्छ, यहाँका संसारका सबै चिज सिद्धिन्छ, नाश मान्छ, तर त्यो आत्मा तत्त्व भने त्यो कहिल्यै पनि नाश हुँदैन। न आगोले पोल्छ, न हतियारले काट्छ, न हावाले उडाएर लिन्छ, हैन, न घाममा त्यो सुक्छ। त्यस्तो खालको स्थिति हुन्छ। त्यो आत्मालाई जानेर जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च, शरीरको त जसको जन्म हुन्छ, जन्म भइसकेपछि त्यो मर्छ भन्ने जानेर यी सबै कुराको मोहलाई त्याग गरेर एकमात्र परमात्मा श्री कृष्णमा भक्ति मन लगाएर, जसले सबैलाई समान व्यवहार गरेर यो संसारी चिज यस्तो यो नाशवान छ भन्ने जानेर, आत्मा तत्त्वलाई अविनाशी जानेर जसले व्यवहार गर्छ, बर्ताव गर्छ, जीवन जिउँछ, त्यो व्यक्तिको मात्रै मुक्ति सम्भव छ। होइन भने सांसारिक मोहमा परेका मान्छेले, हुन त शास्त्र आदिले भन्ला है, यो गरे यो पाप कटी हुन्छ, यो गरे यो पाप कटी हुन्छ, यो सब व्यर्थ कुरा हो। गरिसकेको पाप गरिहाल्यो, मोह छँदैछ भने त्यो गरेको पापको पुण्यले केही गर्दैन। धन सम्पत्तिले गरिने चिज हुन् पुण्य भनेको, हैन। तर मोह न धनले मोह रहन्छ न धनले मोह नासिन्छ। त्यसैले मोह जबसम्म कट्दैन तबसम्म मान्छेको प्रगति हुँदैन। जय श्री कृष्ण।